नेपालको जेएनजीको सबभन्दा राम्रो काम चाहिँ के रहेछ भने नेपालबाट पनौती बुढाहरूलाई लखेटेछ क्या। ती पनौतीहरूलाई लखेटेपछि त नेपाली क्रिकेटले यस्तो प्रगति गर्यो कि, यस्तो प्रगति गर्यो कि अहिले त नेपाली क्रिकेटको म्याच हेर्दा यस्तो लाग्छ कि म त फाइनल म्याच हेरिरहेको छु। इन्डिया पाकिस्तान, इन्डिया अस्ट्रेलिया। आम्मम, छेउमा 2 लिटरको पानीको बोतल लिएर हेर्नुपर्ने के। विजय लामादाईको त्यो छ नि, मुटु चाहिन्छ मुटु, हो त्यो विज्ञापनको मुटु लिएर हेर्नुपर्छ के म्याच पनि। राम राम, बधाई छ मेरो नेसनल हिरोहरूलाई। तर बिन्ती छ नेपालका राजनीतिक दल बनाउँदाहरू, जसरी तपाईँहरूले एन्फालाई, भलिबललाई, कबड्डीलाई राजनीति गरेर सकिसक्नुभयो नि, तर क्रिकेटमा चाहिँ बिन्ती छ, यो करोडौँ नेपालीहरूको आशा, विश्वास र धरोहर हो, यसलाई चाहिँ राजनीति नगरिदिनु होला, यत्तिकै रहन दिनु होला। किनकि तपाईँको राजनीतिले क्रिकेट पनि सक्छ, जसरी भलिबल, फुटबल सक्नुभयो नि, यसमा चाहिँ नगरिदिनु होला, बिन्ती छ। र धन्यवाद छ नेपाली जेएनजी पनौती बुढालाई लखेटेकोमा, र सल्युट my national heroes.